शुक्रबार रातिदेखि असोज 19 गते आइतबारसम्म देशभर भारीदेखि अति भारी वर्षा हुँदैछ। वर्षा हुनु र त्यसको सम्भावित क्षतिका लागि पूर्व तयार नहुँदा कैयन अप्रिय घटना भएका छन्। यसपटक भने घटना पूर्व नै सतर्कताको पक्ष निकै चनाखो पारिँदा के हालसम्मकै भारी वर्षा हुन लागेको हो भन्ने जिज्ञासा बढेको छ।
अब बसेर
विश्वभर मौसम पूर्वानुमान गर्ने युरोपियन, जर्मन र अमेरिकन मोडलहरूले समेत यही प्रक्षेपण गरेको छ। विश्व मौसम विज्ञान संगठन वर्ल्ड मेटेरोलोजिकल अर्गनाइजेसनले समेत यसबारे सुसूचित गराएको छ। मौसम पूर्वानुमानका विभिन्न मोडलहरूले फरक फरक अवस्था देखाए पनि गत वर्ष असोज 11 गते र 12 गतेकै हाराहारीमा पानी पर्ने सम्भावना रहेको मौसमविदहरूको अनुमान छ। बंगालको खाडीबाट उत्तरतिर सर्दै आएको न्यूनचापीय प्रणालीले भारतको बिहार, आसाम, मेघालय र सिक्किममा भारी वर्षा गराउने प्रक्षेपण गरिएको छ। भारतको बिहारमा यो प्रणाली थप विकसित भएपछि कोशी प्रदेशबाट नेपाल प्रवेश गर्ने र शनिबार साँझदेखि पूर्वी नेपालबाट मनसुन सक्रिय भएपछि आइतबार यो प्रणाली पश्चिमतिर सर्दै मधेस, बागमती, गण्डकी हुँदै लुम्बिनी प्रदेशको मध्यभागसम्म पुग्नेछ। बंगालको खाडी र अरब सागरबाट अत्याधिक वर्षा गराउने जलबाष्पयुक्त बादलहरू नेपालतर्फ सर्दै आइरहेको हुँदा आरी घोप्टे वर्षाको सम्भावना रहेको र हेलचेक्राइ नगर्न मौसमविदहरूको सुझाव छ।
केही ठाउँहरूमा चाहिँ भारी, अति धेरै भारी र एक दुई ठाउँमा अति भारी वर्षा पनि हुन सक्ने सम्भावना देखिन्छ। अब वर्षको धेरै भन्दा पनि धेरै जसो क्षेत्रहरूमा अलिक धेरै वर्षा हुन सक्ने सम्भावना रहेकोले चाहिँ अलिकति ठुलो वर्षाको रूपमा, ठुलो प्रणालीको रूपमा चाहिँ रहेको छ यो।
वर्षायामको अन्त्यतिर माटो पर्याप्त भिजिसकेको हुँदा सामान्य झरीले पनि जोखिम बढाउन सक्छ। भारी वर्षाले बाढी, पहिरो, डुबान, कटानका साथै हवाई तथा स्थल यातायात समेत प्रभावित हुन सक्ने, धेरै क्षति गर्न सक्ने अनुमान विज्ञहरूको छ। अधिकांश मौसमविदहरूले शनिबार र आइतबार राजमार्गहरू नै बन्द गर्न समेत सुझाएका छन्। वर्षाको जोखिमलाई मध्यनजर गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा अत्यावश्यक अवस्थामा बाहेक 4 दिनसम्म यात्रा नगर्न अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागले यी प्रदेशहरूमा बाढी, पहिरो, डुबान र आकस्मिक नदी बहावको उच्च जोखिम रहेको उल्लेख गरेको छ। काठमाडौँ उपत्यकामा शुक्रबार दिउँसोपछि दिनभर अति भारी वर्षा हुन सक्ने देखिएको छ।
रेड अलर्ट जारी भएका जिल्लाहरूमा त अब डुबानको पनि समस्या हुन्छ, बाढी पहिरोको समस्या हुने नै भयो, खहरे खोलाको समस्या र त्यसको प्रभाव रहने नै भयो। र दशैंको बेला चाहिँ आवत जावत गर्ने हाम्रो संस्कृतिसँग पनि जोडिएको हुनाले चाहिँ यो आवत जावत गर्दाखेरि चाहिँ अलिकति ध्यान पुर्याइएन भनेपछि जस्तो मोटरसाइकलमा जाँदाखेरि चाहिँ खहरे खोलाले चाहिँ ठ्याक्कै हानिदिने या चाहिँ अब एकदमै लेदो सहितको चाहिँ पाङ्गो पहिरो आयो भनेपछि त्यसले गाडीलाई सवारी साधनमा चाहिँ क्षति पुर्याउने र त्यति मात्रै नभएर चाहिँ त्यसमा सवार चाहिँ मानिसहरूलाई पनि क्षति पुर्याउन सक्ने सम्भावना रहन्छ।
विश्वमा प्रचलित विभिन्न मोडलले गरेको प्रक्षेपणका आधारमा गरिएको पूर्वानुमानलाई नजरअन्दाज नगर्न विज्ञहरूको आग्रह छ। यसैलाई मध्यनजर गर्दै सरकारले तीनवटै सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक लगायत सरकारवाला सबै निकाय प्रतिकार्यका लागि तयारी अवस्थामा रहन निर्देशन दिएको छ। जोखिमयुक्त राजमार्ग र सडकमा तुरन्त परिचालन हुने गरी डोजर, एक्साभेटर, लोडर लगायतका साधन तयारी अवस्थामा राख्न, पूर्वकार्य एवं प्रतिकार्यमा सहयोग गर्ने साझेदार संस्था, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिको सम्पर्कमा रही सतर्क अलर्टमा रहन भनिएको छ। पूर्व तयारी स्वरूप ललितपुर प्रशासनले उपत्यकाको प्रमुख जल निकास बिन्दु चोभार गल्छीको निरीक्षण गरेको छ।
उच्च सतर्कता र सावधानी अपनाउन अनुरोध गर्छौँ। अब यो 3 दिनसम्म चाहिँ विशेष त अत्यावश्यक बाहेक यात्रा नगर्न अथवा हामीले यो कान्ति लोकपथका लागि जस्तै बेलुका 4 बजीदेखि बिहान 6 बजीसम्म त्यो कान्ति लोकपथलाई अहिले बन्द पनि गरेका छौँ। साथै अब पहिरोजन्य अथवा बाढी पहिरोको प्रकोप हुन सक्ने ठाउँलाई पनि विचार गरेर सुरक्षा निकायले आफ्नो वडा कार्यालयले पालिकाले दिने सूचनाहरूलाई मध्यनजर गरेर मात्रै यात्रा गर्नु अनुरोध गर्छौँ।
यस्तै मोरङमा नेपाली सेनाको टोलीसहित हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। सबै सुरक्षा निकायका पदाधिकारी सम्मिलित कमान्ड पोस्ट निरन्तर सञ्चालनमा रहने जनाइएको छ। सम्भावित उद्धार र प्रतिकार्यका लागि आवश्यक ठूला उपकरण परिचालन गर्न हेभी इक्विपमेन्ट डिभिजन, स्थानीय तह र निजी क्षेत्रलाई सक्रिय रहन भनिएको छ। जिल्ला प्रशासन काठमाडौँले सम्भावित जोखिमलाई मध्यनजर गर्दै आफ्नो स्थानमा रहन, काठमाडौँ बाहिरबाट आउने र जानेलाई सकेसम्म रातिको यात्रा नगर्न अनुरोध गरेको छ। अन्य जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकायले अत्यावश्यक नभए घरभन्दा टाढा र विशेष गरी रातिको समयमा यात्रा नगर्न आग्रह गरेको छ। असोज 21 गतेदेखि भने पानी प्रणाली कमजोर हुँदै जाने अनुमान गरिएको छ। मौसमविदहरूले भनेकै समयमा भारी वर्षा भए यातायात अवरोधका कारण दशैं मनाएर आफ्नो कर्मथलो फर्किने सर्वसाधारण मारमा पर्ने देखिन्छ।